स्वाभिमान क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला अर्ध कल्चो हरेक बुधबार राति 8 बजे हेर्न नभुल्नुहोला।
कल्ब्रे, ए कल्ब्रे, मलाई त कता कता कस्तो मासु बसाए जस्तो लागेको थियो।
मासु बास्ना सुन्छस् मासुको?
कहाँ मासु पक्का बसाएको छ। वाउ, मस्त यो मासुसित एक हड्डी अझै यति लगाउनु पाए कस्तो हुन्छ होला यार।
माथि साउनीकोमा गएर खानुपर्छ।
ए बिलकरे, यत्रो ठुलो पोखरी रहेछ। म यहीँ हामफालौँ, म यहाँ हामफालौँ।
यति पानीमा नि त हाम फालेर मर्छस् त, मर्न त नि एक ढोका पानी त खाएर मर्नुपर्छ।
ए तिमीलाई चाडपर्वको बेला जाँड रक्सी नखाऊ भन्दा हुन्न? हुँदा हुँदै यत्रो गोबरको थाप्रोलाई पनि अब समुद्र देख्न थाल्यौ होइन?
ए फुपू, नमस्ते।
नमस्ते नमस्ते।
तपाईँ कहिले आउनुभयो? होलीमा अब भइहाल्यो, अब के गर्ने होइन, घर जाँदै गर्नुहोस्, बाबा मा सबै सबै घरै छ। कल्प्रे, फुपूलाई होलीको अबिर लगाइदियो। ले भाइले अब फुपू एकछिन अबिर।
लाई।
लाउँदिनँ म तेरो टिको, आफै ला। हुँदाहुँदै मलाई पनि फुपू देख्न थालिस्।
फुपू, कल्प्रे, फुपू रिसाएर जानुभयो। अब यस्तै भएन, हामी पनि जानुपर्छ, हामी जानुपर्छ।
जान्दै जान्दै मेरो 100 रुपियाँको टिको खान्छ जाने।
जाऊँ जाउँ जाऊँ जाऊँ।
होइन पक्काले गाइन, आज मलाई साह्रै रमाइलो लाग्छ। यस्तै चाडबाड सधैँ आइदिए त साह्रै रमाइलो हुन्थ्यो नि। सधैँ यस्तै रमाइलो गर्दा
होइन, यसरी सधैँभरि खाइयो भने त हामीलाई गाउँबाटै निकाल्लान् करे।
गाउँ हुन्छ, तर घरै छ नि एउटा स्वास्नी, त्यसको चाहिँ डर लाग्छ। यो गाउँले त केही नाप्छ र, यो गाउँले त केही नाप्न सक्दैन यार पक्काले गाइन।
ए बरै अरू बेला एउटा खिल्ली सिगरेट 5 चोटि निभाउँदै सल्काउँदै खाँदै गर्ने मान्छे आज त ठुला ठुला गफ परिरहेको नि त। यिनीसँग पैसा जोत्ने आइडिया यही हो केटा। दिमाग लगा, दिमाग लगा है, दिमाग लगा।
होइन सुन त पक्काले, हामी अलि चाँडै जन्मिएछ, अहिले मात्रै 25 को हुन पाए, तरुनीसित मङ्गल हालेर क्या मस्ती हुन्छ।
होइन भाङखर्के, तिम्रो यस्तै दिमाग छ र त तिम्रो बुढीले हेप्ने। हेर भाङखर्के, 70 वर्षका बुढाले 7 वर्षकी कन्या लागेको बिर्सियौ र? अब 70 वर्ष आउन त हामी त 10 वर्ष बाँकी छ भाङखर्के।
हो पक्काले खाइन, सही कुरो गरिस्। अब म केटी पटाउनुतिर लागेँ, तँ घरतिर लाग, तर हाँस्दै हाँस्दै।
म त मर्छु कि क्या। अब हिन्दूहरूको महान चाड पर्व होलीको पावन अवसरमा गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणको अभियानमा चमेली ढोक गाउँपालिका वडा नम्बर 5 मा मेरो अत्यन्तै मिल्ने साथी लल्लुका विशेष आग्रहमा हामी धुर्मु सुन्तली पनि आउँदैछौँ। तपाईँहरू पनि आएर सहयोग गरेर हाम्रो अभियानलाई साथ दिनुहोला भन्न चाहन्छु क्या म त। म त मर्छु कि क्या।
के भन्छ यो रेडियोले? हाम्रो गाउँमा धुर्मुसे आउँदैछ पो भन्दैछ। होइन, यो रेडियो बिग्रेको कि साँच्चै हो? म त सपना चाहिँ लाग्दैछु। हुन त धुर्मुसे आउने भएपछि यो झार के गोड्नु? हिँडेँ म त धुर्मुसेलाई हेर्न। यस्तो झार त फेरि फेरि पनि गोडिहाल्यो।
हे कल्पनी, आजसम्म जिन्दगीमा कहिल्यै पनि चाहिँ धर्म कर्म भन्ने कुरा कहिले फिटिकै गरेन गरेन।
गर्नु चाहिँ होइन।
तर आज मलाई कस्तो लागिरहेछ भन्दा आज मलाई कस्तो लागिरहेछ भन्दाखेरि हिँड्दै हिँड्दै हामी तीर्थ जानु पर्ला जस्तो छ, जानुपर्ने जाम।
जाम जाने हो।
के गर्छ कलबिरे, के गर्छस्? ए टुप्पी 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 गाह्रो नमाने होइन। हामी कहाँ जाने कलबिरे, कहाँ जाने हामी?
काशी काशी
काशी काशी त्यो काशी काशी भन्ने यतै हो।
दुनियाँलाई बाटो देखाउन चाहिँ नि तिमीको बाउको नगरौँ र चाहिँ
शान्त शान्त टुप्पी शान्त। कलबिरे बाटो देखाउनु हामी लाग्यौँ, यतै हुनसक्छ, यतै होला होइन।
एउटा कुट्छु के मैले।
यस्ता छन् चाहिँ नि देश बनाउने युवा, कतिका कुकुर भन्दा नि कामै नलाग्ने भए चाहिँ नि। ल ल बुढी भयो, यसलाई चाहिँ उता धन्का हेर। अब चाहिँ नि आज होलीको दिन चाहिँ नि मिठो मसिनो खान पर्छ भन्छन्। यसो
खान पर्यो नि, तिमी गएर लिएर आउनु।
बजारतिर चाहिँ नि यसो मासु सासु काटेको छन् नि ल्याउन पर्यो चाहिँ नि, यति खाउँला। हुन्छ, यसलाई चाहिँ उता थन्का, त्यहाँ ढोका बन्द गरेर आइयो है।
होइन बुढकी, जति खायो त्यति सानी, जति खायो त्यति सानी, के हो यस्तो? यही ताल हो भने त यो विश्वको सबैभन्दा होची व्यक्ति भनेर नाम लेख्ने जस्तो छ। यस्तै हो भने गाउँको इज्जत चाहिँ राख्ने भएछ है केटी।
छ्या दिदी, मजाक नगर्नु न।
कहाँ हिँडिस् है केटी त?
कहाँ हिँड्नु र दिदी, त्यही माथिसम्म पुगेर आएको नि। अनि हजुर कता हिँड्नुभयो त?
ल तँलाई थाहा छैन गाउँमा त्यत्रो ठुलो महान महान कलाकार आउँदै हुनुहुन्छ आज?
होइन, को कलाकार?
धुर्मु सुन्तली नि।
ए हो र?
ल त्यत्रो रेडियोमा प्रचार प्रसार भइरहेछ, तँलाई थाहा छैन? ल जाउँ उतै।
थाहा छैन।
हेलो,
अँ भन बाबु।
दर्शन गरेँ आमा?
दर्शन सन्चो बिसन्चो कस्तो छ त तँलाई?
ठिकै छ आमा। अहिले म यहाँ अफिस जान अलिकति हतार भइसक्यो। भोलि चाहिँ त्यहाँ अस्ट्रेलिया आउनको लागि टिकट भनिदिएको छु, छिटो गरेर समयमै आउनु होला।
ए ल ल बाबु, भोलि तेरो बाह्र म सबेरै हिँड्छौ यहाँबाट।
ल ल आमा, राखेँ है।
हस्।
होइन, कति राम्री नानी हुन्, कलकलाउँदो जवानी, गोला गोला आँखा, सिरुपाते ओठ। यी नानीलाई कान्छी बनाउन पाए त स्वर्गै गइन्थ्यो। त्यो घरकी बुढीलाई त लात्तीले हानेर निकालिदिनुहुन्थ्यो। हेलो, हाई सन्चै।
होइन, आज यो बुढालाई कहाँबाट जोस आएछ आफ्नै बुढी जिस्काउन? हुन त पैसा छँदै छोराछोरी हुर्काउँदै ठिक्क भए, जवानीको जोस बल्ल देखाउँदैछ। आज केही होला जस्तो छ।
म बुढोलाई पनि यो सुन्दरीले मन पराए जस्तो छ। के कुरो चलाम। सुन्दरी सुन न, त्यो मेरो घर आएको छ के एउटी भैँसी जस्तै मोटी, तिमी साह्रै मन पर्यो, बासित कुरो चलाम।
होइन, तिमी बाउलायो कि क्या हो बुढा? खुस्क्यो कि खाएर आछौ? आफ्नै बुढीलाई नि चिन्न छोड्यौ। ए म तिम्रो बुढी, हेर होसमा त छैन रहेछौ। तैपनि छोराले फोन गरेको थियो, भोलि नै अस्ट्रेलिया आउनु भनेको छ, जाने तयारी गरे हुन्छ।
होइन है बाङ्खरके बा, यो बुढेसकालमा नि के चप्किएर बसिरहेको छौ त? अब चप्किने दिन त गए, चप्किने त अब त हामी हो। चप्किने काम चाहिँ गर्दै गरौला। यत्रो गाउँमा उहाँ महान कलाकार धुर्मु सुन्तली आउँदैछन्।
ए हो र माइली, भोलितिर छोराले अस्ट्रेलिया बोलाएको छ, अस्ट्रेलियातिर जाम्ला भनेको। आज तैँले राम्रो कुरो लिएर आइस। त्यो धुर्मुसीले नि रङ्गशाला बनाउन थाल्यो छ अरे, यसो सहयोग गरौँला भनेको थिएँ।
ल जाउँ, हामी त गयौँ, ल छिटो आइजाऊ।
ल ल हिँड बुढी जाऊँ।
चाहिँ नि लत्त हुन्न पर्यो होइन मर्या भाते। सोझा गाउँका सोझा सर्वसाधारणलाई कति ठग्छस्? उहाँ धुर्मुसे अमेरिकामा भएको धुर्मुसेलाई गाउँमा आउँदैछ भनेर सिधा सादा जनतालाई ढाँट्ने तैँले। सुने ढाका, धुर्मुस मेरो आफन्ती नजिकको मान्छे हो, मलाई थाहा छ। 2-3 दिन अगाडि कुरा भएको थियो चाहिँ नि धुर्मुससित। धुर्मुस उहाँ अमेरिका गएको छन्, थाहा छ। सोझा सादा जनतालाई ढाँटेर चाहिँ नि कसरी आउँछन् अमेरिकाबाट चाहिँ नि यहाँ 2 दिनमा धुर्मुस? झुट बोल्ने हो, झुट बोल्नको पनि सीमा हुन्छ। त बडालाई मैले जानेको छु, चाहिँ नि लत्त हुन्न पर्यो।
ए बरै भनेपछि धुर्मुस ल्याउँदैछ भन्ने कुरो थाहा भयो। यिनलाई पनि त लगा केटा, नत्र त सबै प्लान खत्तम हुन्छ त।
धेर हल्ला रे, आज मेरो बाउ आउन् कि जोसुकै आउन्, होली लगाइदिन चाहिँ छोड्ने होइन।
छोड्ने छोड्ने, लाइन लाइन यिनीहरूलाई लगाइदिनु, यिनीहरूलाई लगाइदिनु।
होली हो, रमाइलो गर्ने हो।
यिनी लफङ्गाहरूले अबिर लिएर आउँछन् हेर, यिनले लगाइदियो भने बिताउँछन्, हामीलाई लाउन हुन्न। मासु सासु पछि खाम्ला, जाम गर।
होइन है कोले बा, तपाईँको छोराको त माथि माथिसम्म पनि पहुँच रहेछ। तपाईँले त सधैँ नालायक नालायक भनेर गाली गर्नुहुन्थ्यो, अब त देख्नुभयो होला नि।
होइन मैले अब कुरो त ठिकै गर्यौ, यसपालि चाहिँ राम्रै काम गर्यो छ। अब छोराछोरीलाई देखादेखी माया गर्ने हो भने माइतेर टाउकैमा टेक्छन्, अगाडि गाली गर्दै गर्ने, भित्रभित्र माया त लगाइहाल्छ नि।
अनि सुन कोले, हामी सबै गाउँले मिलेर त्यो धुर्मुस सुन्तले फाउन्डेसनले बनाउन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा सहयोग गर्न जान त भनेको थियौँ। अब तेरो छोराले यहीँ बोलाएपछि त अब ती भौमान जस्ता मान्छे गाउँमै आउँदाखेरि त केही स्वागतको लागि तयारी त गर्नु पर्यो नि।
हो त, यति ठुलो अभियान त हाम्रो गाउँमा आउँदा लल्लुले मात्र होइन, हामी सबैको पनि दायित्व हो, केही त अब गर्नु पर्यो नि उसको लागि।
ठिक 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 ठिक।
ठिक भन्नुभयो तपाईँले। अब कसरी गर्ने के गर्ने, स्वागत त गर्नै पर्यो। अब बसेरै छलफल गरौँला, होइन कि सबै कुरा उम्मेरै भ्याउने हो र? होइन है कोले बा, गुन्द्रो लिएर आउनु, बसेर छलफल गर्नु पर्यो।
होइन है कोले बा, धुर्मुस आउँछ भन्ने, लिन जान पर्ने होला, स्वागत गर्न पर्ने होला, लल्लु पनि देख्दिनँ, खोइ त लल्लु?
ए बरै जान त पर्ने हो, अब के गर्ने? काठमाडौँसम्म जानलाई आफूसँग फुटिया कौडी छैन। अब त्यसै पनि धुर्मुस सर एग्रिमेन्ट बिना आउनुहुन्न, खै सबै विफल होला जस्तो छ।
छि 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 छि। हो लल्लु बाबु, के कुरो गर्छस्? यस्तो राम्रो काम आँटियो छस्, 2-4 हजारले त अड्किन्छस्। म मर्यो छु, छोरो अस्ट्रेलियामा पो छ मेरो। ल ल ल, समयमै गएर लिएर आइज।
धन्यवाद भाङ्कर बा, तपाईँ जस्तो ढुङ्गाको मन भएको कमलो मान्छेले गर्दा यो गाउँ चल्या हो। तपाईँ त हो नि त।
होइन है कोले बा, धुर्मुसलाई ल्याउने त भनियो, अब त्यो चाहिँ ठुलो बडो मान्छे कहाँ बसाल्ने, के खुवाउने, यसो चालो पालो त मिलाउनु पऱ्यो नि।
होइन बकले काइँला, अब त्यसमा त दुईमा दुनी कुरै भएन नि। मेरो छोराले ल्याउने भनेपछि मेरै घरमा बस्छन् नि धुर्मुस, त्यसैमा मेरो छोराको साथी।
होइन, के कुरो गर्छ यो कसले? त्यति ठुलो महान कलाकार यो बुङ्गेको झुपडीमा बसालेर हुन्छ? यो गाउँमा सबैभन्दा राम्रो ठुलो र सफा घर भनेको मेरो हो, मेरोमा बसाल्नुपर्छ। हुन त तेरोमा अझ बिस्तारा पनि हुनु पर्यो नि। मेरो त छोराले अस्ट्रेलियाबाट लिएको तन्नामा सलल्ल परेको तन्नामा सुताउँछु मैले धुर्मुस बाबुलाई।
होइन भाङखर्के, त्यसरी हुँदैन, मेरोमा राख्नुपर्छ, मेरोमा।
होइन कोले बा,
कुरो मेरोमै राख्नुपर्छ,
मेरोमा राख्नुपर्छ, हुन्न, मेरोमा
मेरोमा राख्नुपर्छ, मेरोमा।
बकले काइँलाले पनि सुन, मेरोमा राख्नुपर्छ।
राख्नुपर्छ,
मेरोमै
मेरोमा
होइन मेरोमा राख्नुपर्छ।
राख्नुपर्छ। तैँले
राख्नुपर्छ, हुन्न,
हुँदैन हुँदैन,
झुपडी कुरो नगर।
हुँदैन हुँदैन
मेरो छोराले ल्याएको मेरैमा राख्नुपर्छ।
हुँदैन हुँदैन, मेरोमा राख्नुपर्छ, कसैकोमा हुँदैन।
हुँदैन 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 हुँदैन, मेरोमै राख्नुपर्छ, मेरोमै।
होइन बाङ्करके, मेरोमा बस्नुपर्छ, मेरोमा,
चुप लाग, मेरोमै राख्नुपर्छ।
मेरोमा राख्नुपर्छ, मेरोमा,
होइन भाङखर्के,
ए मेरोमै
होइन भाङखरे, मेरोमा
मेरोमा राख्नुपर्छ।
राख्नुपर्छ, मेरोमै राख्नुपर्छ,
राख्नुपर्छ, मेरोमा के कुरा गरेको छ, मेरोमा
के कुरा गरे छौ तिमीहरूले?
मेरोमा राख्नुपर्छ।
राख्नुपर्छ,
तिमीहरूले भन।
चुप लाग्नुहोस् तपाईँहरू सबैजना।
मेरोमा होइन, मेरोमा बस्नुपर्छ।
धुर्मुसजी मेरोमा बस्नुहुन्छ, कसैकोमा होइन। रङ्गशाला बनाउँदा बनाउँदै रमाइलो के हो बिर्सिसक्नुभयो होला। त्यही पनि यो गाउँमा सबैभन्दा राम्री सुन्दरी भनेकै मै त हो नि। 2-4 दिन भए पनि मेरो घरमा बस्नुहुन्छ, उहाँको मुड पनि त फ्रेस हुन्छ नि।
चुप लाग्नुहोस् तपाईँहरू। लल्लु ल्याउने मान्छे लल्लुले जहाँ भन्छन् त्यहीँ राखौँला।
होइन, कसकोमा राख्ने भन्दा पनि मलाई चाहिँ यो लल्लुमाथि चाहिँ खासै विश्वास छैन है। पहिला धुर्मुसी आउनुहुन्छ या आउनुहुन्न कन्फर्म गरौँ, अनि बल्ल कसकोमा राख्ने भन्ने कुरा निर्णय गरौँला।
होइन मुसी, अब तँलाई मेरो लल्लुको विश्वास त के लाग्छ र? तँलाई त तैँ हल्ला गरेको मात्रै विश्वास लाग्छ होला के होइन? यत्रो मान्छे जम्मा गरेर मेरो छोराले धुर्मुस ल्याउँदैछ, नपताए मैले फोन गरेर सुनाइदिन्छु। होइन लल्लु, खै नम्बरले त नम्बर, धुर्मुसलाई मैले भर्खरै फोन गरेर सुनाइदिन्छु यिनीहरूलाई।
यिनी गाउँलेलाई हाम्रो घर त कहिले पो थियो र बा? एकछिन रोक्नुहोस्, मैले फोन लगाइदिन्छु, बाले कुरा गर।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. Please try again later.
देख्नुभयो त, धुर्मुसी आउने भए किन फोन काट्नुहुन्थ्यो र? मैले अघि नै भन्दाखेरि मेरो विश्वास कसैले गर्नुभएको थिएन। धुर्मुसी आउनुहुन्छ जस्तो त मलाई लागेकै छैन नि।
ए फोन आयो, फोन आयो, ल बा बात गर।
होइन धुर्मुस बाबु नमस्कार, म लल्लुको बाउ, म लल्लुको बाउ बोले चमेरे रुखबाट।
नमस्कार। ए चिने चिने, अब लल्लुको बाउ पनि त मेरै बाउ हो नि। अब लल्लु चाहिँ अब हाम्रो गाउँमा आउनु पर्यो भनेर भन्नुभएको थियो। म अब झ्याप्पैसँगले तपाईँको गाउँमा आउँदैछु क्या। ए म त मर्छु कि क्या हो।
ल ल, तँलाई पनि धुर्मुस सुन्तलीलाई लिन जान ढिला होला, जा। यहाँ हामीलाई पनि कति बेला देखाउँ भने मन पुर्लु पुर्लु भएको छ।
ल गाउँलेहरू, अब अघिसम्म त विश्वास थिएन धुर्मुस आउँछन् भन्ने, अब साँझसम्म पक्का आउने भए। अब आफ्नो आफ्नो कामतिर लागौँ अब सत्कारको लागि।
हुन्छ हुन्छ, अब सबैले तयारी गरौँ। ल उठाउ सबै।
ल ल उठा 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 उठा।
होइन के भयो?
यता सुन यता, तेरो बाउ छ नि तेरो, तिनले मेरो सबै प्लानिङमा खतम बनाइदिए। अब तेरा बाबा तँलाई नलाई भएन, तँले साथ दिनु पर्यो।
कस्तो?
म भन्छु यता।
छिटो छिटो बुढा, अहिले तिनीहरू आयो भने त।
अबिर मुखभरि दल्दिन बेर छैन, त्यही भएर हिँड भित्र गएर बस।
लु लु जाम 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 भित्र। तँलाई कङ्गारू। ओहो लल्लु सन्चै
सन्चै अलिअलि रुवा लगाइरह, अरू सन्चै।
कतिखेर हो त नि?
कति बेला अरे कहिले
ए भइगयो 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 भइगयो, अब बसौँ यता।
बसौँ बसौँ, यता होइन उतै गएर बसौँ।
कता बस्ने कुरो हो?
मेरो घरमा सुन्नुहोस् यहाँ ससुराबा, हुनेवाला ससुराबा कहिल्यै निम्तो गरेर यति मिठो चोखो खुवाउन पाइएन, त्यही भएर घरमा मासु लिएर आएको छु, चट्ट हामी बसेर मासु खाउँ कि भनेर निम्तो दिन आएको। निम्तो यता सुन्नु ससुराबा, अघिको कुरा बिर्सिनु, अघि जे जे भयो भयो मैले मासु दिएँ, तर मिठो मासु भात पकाएको छु, खान जानु पर्यो।
बरै भगवान्, यस्तो राम्रो मान्छेलाई चाहिँ नि मैले चिन्न सक्यो रहन्छु। मान्छे त साह्रै राम्रो रहेछ नि यो लल्लु त।
हाम्रा बाले पनि अनि बोलाएर आज मासु भात खुवाउने भने छन्, त्यही भएर दुवैजना जानु पर्यो, दुवै। बरे कहाँ भगवान्को आइरहेको त ससुराबा, उहाँ घरमा मासु डढ्यो होला, बसालेर आएको। जाउँ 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 जाउँ।
साँच्ची जानिर भने होइन लल्लु, मासु खुवाउने त भन्यो चाहिँ नि, यसो मासुसित चाहिँ चिरिप्प यति ओक्तो खाने बानी छ मेरो।
ससुराबालाई भनेर विदेशबाट इङ्ग्लिस रक्सी मगाएको छु, इङ्ग्लिस। जाउँ।
लौ छोनी खाम्ला नि त।
सफल भयो, सफल।
लौ न यही गाउँले हो लफङ्गाले मारो, खाना बोलाएर चाहिँ नि ढोकाभित्र थुनेर छोरी लिएर टाप कसो।
ए कल्पिरे, त्यो हो के कलाकारहरूले नि साँझ परेपछि यसो टुच्छ दिन्छन् अरे भन्ने सुनेको थिएँ मैले। हाम्रो धुर्मु सरले पनि देलान् कि क्या
त्यो त मलाई के थाहा नि, म त्यो धुर्मुसेको स्वास्नी परिनँ।
परिनस्। अब खाना त खाइहाल्छन् होला नि, तर अब के गर्नु, अब कलाकार जस्तो मान्छेलाई यो लोकल थरा दिएर भएन होइन, नभएपछि चाहिँ भन्नु पऱ्यो त्यो के अरे यसो विदेशी खालको त्यो मगाउनु पर्ला जस्तो छ। अब यसो डन बासे होइन, इज्जत पनि हुन्छ होइन, के भन्छस्?
हो, विदेशी खुवाउनु पर्छ।
अब मेरो एउटा साथी छ कि अरे, त्यसैलाई यसो फोन गर्छु है।
फोन लगा, फोन।
फोन यो फोन हो कि मेरो होइन? हेलो हेलो, के अरे हाम्रो यसो गाउँमा चाहिँ नि हाम्रो लल्लु सरले चाहिँ के त्यो धुर्मुसलाई बोलाउनु भएको छ।
धुर्मुस
तैँले चाहिँ खुरुक्क लाएर दुई बोतल चमेली लिएर आउनु पर्ने भयो। ल कुरो बुझिस्, के लिएर आउनु पर्ने भयो अरे? चमेली चमेली।
चमेली।
ए बिलकरे बिलकरे होस् कि कलबिरे के होस्, अब त्यही होस्।
आफूले भन् मलाई।
अब के अरे त्यो हाम्रो यो लोकल खाना खाना ज्यान सुकेर हेर हड्डी मात्रै भयो, के भयो हड्डी मात्रै भयो।
हजुर।
त्यही भएर चाहिँ जो दुई बोतल चमेली आउँछ नि, एक बोतल चाहिँ चट्ट लाएर तँले मैले उडाम्ला, एक बोतल चाहिँ धुर्मुस बाबुलाई यसो गएर राति यसो फकाम्ला होइन।
धुर्मुसको नि किन हान्यो म?
हुन्छ हुन्छ। अब हामी
ए लल्लु, ए लल्लु, रुक न, रुक न, एकछिन काम छ, रुक रुक। कहाँ हिँडेस्? धुर्मुस सरलाई काठमाडौँ हिँडेस्? रोक्न रोक।
रोक्दिनँ, मेरो फुर्सद छैन, प्लेन छुट्छ फेरि 500 गाडा पर्छ।
लल्लु 500 त के, म 5000 दिने व्यवस्था मिलाउँछु, तर मेरो एउटा कुरा मान्न पर्छ।
के के के?
धुर्मुस सरलाई एक दिन राम्रो घर बस्ने व्यवस्था मिलाइदेऊ न।
यहीँबारे 5000 साँच्चै दिने हो? यदि 5000 दिने भए त एउटा कुरा के दसवटा कुरा मान्छु। धुर्मुस त मेरो साथी हो, जहाँ बस्न भन त्यहीँ बस्छ।
ल ल, तँलाई पनि उहाँ काठमाडौँ पुग्नुपर्छ, ढिला भयो होला। अहिलेलाई 1000 रुपियाँ राखिहाल, अरू पछि मिलाउँदै गरौँला। अरूलाई नभनिस् नि फेरि।
भन्दिनँ भन्दिनँ।
कुरो त तेरो र मेरो हो नि।
हस् म गएँ।
गर्छ केटाले केही न केही त।
होइन गाउँले दिदीबहिनी दाजुभाइ हो, धुर्मुस जस्तो महान मान्छे आउँदै हुनुहुन्छ। सबैले फुलमाला लिएर पनि बस्नु भएको छ। त्यहाँ धुर्मुसलाई स्वागत गर्दा च्याउ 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 बासा सारी चाहिँ गर्ने होइन नि फेरि।
होइन, कति न आफूले मात्रै जाने जस्तो गर्दो रहेछ, सबैलाई थाहा छ। बरु कहाँ आइपुगे होला नि, लेट पुग्यो रे, यसो फोन लगा त।
अब थाहा नहोस् भने कसरी, आफ्नै छोराले त्यत्रो महान मान्छेलाई गाउँमा ल्याउँदैछ, थाहा छ नि मलाई। होइन भर्खर फोन गरेर सबैलाई सुनाएको बिर्स्यौ।
ल ल नगर बढी, अब आउने बेला भइसक्यो।
आउँदैछ।
नमस्ते नमस्ते। आई मेरै स्वागतको लागि सबै जम्मा हुनुभएका तपाईँहरूलाई भित्रैदेखि धन्यवाद।
होइन तपाईँकै स्वागतको लागि त हामी सबै आएका नि धुर्मुस बाबु, आउनुहोस् बस्नुहोस् यहाँ। ल गाउँले सबैले स्वागत गर्नुपर्छ धुर्मुस बाबुलाई।
एकछिन तपाईँहरूले कसलाई स्वागत गर्दै हुनुहुन्छ थाहा छ? भनेपछि धुर्मुसी सन्चै,
अब सन्चै छ नि।
भनेपछि सन्चै,
अब सन्चै छु नि।
सीता सर्वसाधारणलाई ढाँटेर धुर्मुस, तँलाई धुर्मुसको नाम पारेर आउन कसले भनौँ?
हेलो,
होइन तिमी कहाँ छौ भने?
म काठमाडौँमा छु।
कहिले गएको?
भयो 2-3 दिन जति।
ल यसपालिको होली सँगै मनाउँला, रङ रोगन गरौँला, खेलौँला, घुम्न जाउँला भनेर त्यत्रो प्लान बनाएको काठमाडौँ छु रे। कहिले फर्किन्छौ त?
म यसपालिको होलीमा फर्किन्न होला। तिम्रो होली मनाउँदै गर, म चाहिँ पछि आउँछु होला।
हो र, ल त्यसो भने अब के भनौँ खै, ल राखौँ त्यसो भए।
हुन्छ हुन्छ।
आई म त गाउँमै छु नि त। अब गाउँमा छु भनौँ भने त अब पैसा छैन, त्यही भएर धनिदिएको।
बरै मेरो खजाना बल्ल फेला पर्यो। यसलाई आफ्नो बनाएर गाउँ ठग्ने अभियानतिर लाग केटा लाग। ठ्याक्कै धुर्मुसको जस्तो आवाज गर्दो रहेछ। केही प्लान गरिस् भने यसपालिको होलीमा दह्रो आउँछ केटा, दह्रो। चल। होइन है भाइ, तिमी यहाँ छौ काठमाडौँ छु भन्दैछौ त, के हो पारा?
अब के गर्नु, अब यहाँ छु भनौँ भने अब केटाहरूले अब अहिलेको होलीमा 5-5 हजार उठाएर होली मनाऊँ भन्छन्, पूजामा 5 रुपियाँ छैन, अब के गर्नु, यस्तै हो।
ए बरै भनिसकेपछि तिमीलाई 5000 चाहियो।
चाहियो।
5000 म दिन्छु, मसँग एउटा आइडिया छ, साथ दिने हो?
दिने।
ढुक्क हो। त्यसो भने यहाँ सुन।
आई भनेपछि 5000 आउने भयो नि त होइन?
हजुर गल्ती भयो, मलाई लल्लुले 5000को लोभले फसायो।
होइन, त्यही लल्लु डाँकाले पो त्यसलाई खोज।
कहाँ छ त लल्लु? लल्लुलाई यहाँ ल्याउन पर्यो।
सुन गाउँले हो सबैले, यसै गरी त्यो पवित्र काम गर्न लागेको मान्छेको नाम बेचेर पैसा उठाउने ठग्नेलाई यसै गरी राम्रो धुलाई हान्नुपर्छ।
अलि अलि कम भाउ छ चाहिने, यसलाई अझै थप्न पर्ने हो।
अझै थप्न पर्ने हो।